आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ विश्व अनलाइन खबरको फेसबुक पेजमा। यति बेला भने मङ्गोल नेसनल अर्गनाइजेसनले मोरङको उर्लाबारी नगरपालिकाको विभिन्न वडातिर प्रचार प्रसार गरिरहेको छ। यो खास के को निमित्त प्रचार प्रसार भइरहेछ भन्ने बारेमा हामी केही जानकारी लिनेछौँ। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका सदस्य मोहन बहादुर राईजी हुनुहुन्छ, उहाँसँग केही छोटो भलाकुसारी गर्नेछौँ। मोहन सर, यहाँलाई स्वागत छ।
जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदम।
यो बर्खा मासको बेला पनि यसरी चुनाव चिन्ह कुखुराको भाले, सङ्गठनको झन्डा खुकुरी तारा अङ्कित झन्डाहरू बोकेर चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ। विशेष यो के को निमित्त प्रचार प्रसार गर्दै हुनुहुन्छ, छोटकरी जानकारी दिनुहोस् न।
लोकतन्त्र, धर्मनिरपेक्ष। बर्खा मासमा भन्दा पनि हामीलाई बर्खा हिउँदो भन्ने कुरो आउँदैन। हामी चाहिँ निरन्तर चाहिँ सङ्घर्ष गर्ने चाहिँ सङ्गठनमा पर्छौँ र महामानव डाक्टर गोपाल गुरुङज्यूको 91औँ जन्मदिवस मनाउनको निम्ति चाहिँ हामी अहिले चाहिँ घर दैलो गरिरहेका छौँ।
हजुर, खासमा यो कुन स्थानमा गर्दै हुनुहुन्छ र कुन सभाको आयोजनामा भइरहेको छ त्यो पनि जानकारी दिनुहोस्।
यो चाहिँ मोरङ जिल्ला सभाको आयोजनामा कानेपोखरी गाउँपालिका रमाइलो जनएकता सहकारी हलमा चाहिँ हामीले चाहिँ फिक्स गरिसकेका छौँ।
हजुर, कहिले यो कार्यक्रम हुँदैछ तपाईँहरूको?
यो यही साउन 11 गते हो।
साउन 11 गते है।
हजुर।
अनि यसरी तपाईँहरू प्रचार प्रसार गर्दै आम लोक समुदायमा पुग्दै गर्दा उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भएको छ, यसबारे पनि जानकारी गरिदिनुहोस्।
होइन, उहाँहरूबाट त मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब पहिलेदेखि नै चाहिँ हामीले चाहिँ उहाँहरूलाई भनिरहेको र शिरोधार्य नै गर्नुभएको छ उहाँहरूले। यस्तो कार्यक्रमहरू सधैँ आओस्, तपाईँ हाम्रो सधैँ चाहिँ निरन्तर भेटघाट होस् र नयाँ नयाँ कुराहरू पनि हामीलाई जानकारी रहोस् भन्ने कुराहरू उहाँहरूबाट चाहिँ हामीलाई जानकारी भइरहन्छ।
भनेपछि तपाईँहरू त एक किसिमले भन्यो भने आयोजक सभा हुनुहुँदो रहेछ।
हजुर।
यो कार्यक्रममा कति जस्तो आम लोक समुदाय चाहिँ उतार्दै हुनुहुन्छ?
अब हाम्रो हलको क्षमता अनुसार हामीले लोक समुदाय उठाउने हो।
हजुर।
त्यहाँ चाहिँ 200देखि 250 एभब लोक समुदायहरू चाहिँ आँटिने हल रहेछ। त्यस कारणले त्यही सेरोफेरोमा हाम्रो चाहिँ त्यहाँ चाहिँ जमघट हुन्छ एकै दिन जन्मदिवसको लागि।
हुन्छ, अब तपाईँको मनमा लागेको केही कुराहरू अझै केही भन्नु छुटेको छ भने जति पनि मिडिया हेरेर बस्नुहुने आम लोक समुदाय दर्शकहरूलाई आफ्नो छोटो भनाइहरू राखिदिनुहोस् न।
सम्पूर्णमा म के भन्न चाहन्छु भने अब मङ्गोल भन्दा अरू विकल्प छैन। देशको अभिभावक र जिम्मेवारी काँधमा र शिरमा राखेर राजनीतिक संस्कार बोकेर हिँड्ने र यो देशको 3 करोड नागरिकहरूलाई एउटा समतामूलक समाज बनाएर अगाडि अभिभावकत्व निभाउने भनेको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनभन्दा बाहिर अरू केही पनि छैन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू नझुक्किनुहोस्, कसैको प्रलोभनमा नपर्नुहोस्, कसैले चाहिँ केही मिठो वचन बोलिदिएको भरमा तपाईँहरू अरू चाहिँ चिन्हतिर आफ्नो मत कहिले पनि खेर नफाल्नुहोस्। फागुन 21 गतेको मतमा पनि हामीले अहिले मात्रै पछुतो हुँदैछ, हामी तपाईँलाई हामीले गलत ठाउँमा हाम्रो मत चाहिँ गएछ, गलत ठाउँमा हामीले निर्णय गरेर चाहिँ मत दिएछौँ भन्ने कुरो चाहिँ भर्खरै मात्रै पछुतो आइरहेछ र आउने दिनहरूमा यस्तो पछुताउने गरी चाहिँ हामीले चाहिँ हाम्रो अमूल्य मतलाई चाहिँ जता पायो त्यता खेर नफालौँ भन्ने कुराहरू म जानकारी गर्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अझै गहिरिएर अध्ययन गर्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनले हरेक 3 करोड नागरिकहरूलाई अस्तित्व र अधिकारविहीन बाँच्नु हुँदैन भनेर अगाडि बढिरहेको छ र जबसम्म अस्तित्व र अधिकार प्राप्त हुँदैन तबसम्म हामीले यहाँ केही पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि पहिलो नम्बरमा अस्तित्व सहितको हक अधिकार हो। अस्तित्व सहितको हक अधिकार लिन चाहनुहुन्छ र यो देशलाई समृद्धि र समतामूलक समाज देख्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने अब मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई बाहेक अरूतिर तपाईँहरूले सोच्नु हुँदैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
हुन्छ, अब यो तपाईँको एकदम व्यस्त समयको बावजुद पनि केही समय निकालेर मलाई कसरी गर्ने समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय मङ्गल। समय दिनुभएकोमा तपाईँलाई पनि जय मङ्गल।
हुन्छ, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको सदस्य मोहनबहादुर राईज्यू हुनुहुन्थ्यो। उहाँले आफ्नो महत्त्वपूर्ण जानकारी दिइसक्नु भएको छ, के को निमित्त यो प्रचार प्रसार भइरहेछ भन्ने कुराहरू उहाँले विस्तृत जानकारी दिइसक्नु भएको छ भन्ने कुराहरू राख्दै यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले प्रचार प्रसार गरिरहेको जानकारी गराउँदछौँ।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। 21औं शताब्दी अहिन्द मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो।
सम्पूर्णमा जय मङ्गोल।